Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2081 साल फागुन महिनाको 6 गते त्रिभुवन विश्वविद्यालयले कर्मचारी पदपूर्ति विज्ञापन सार्वजनिक गरेको छ। आजको दिनबाट तपाईले फारम भर्न सक्नुहुन्छ अनलाइन मार्फत। 2081 साल चैत महिनाको 11 गतेसम्म सिंगल दस्तुरमा र चैत महिनाको 18 गतेसम्ममा डबल दस्तुरमा फारम भर्न सक्नुहुन्छ। यो आजको विज्ञापन खुलेको कुरामा यो सम्झिनुपर्ने मेन विषय हो। अब म भित्र विज्ञापनमा छिर्छु, जुन चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न निकायका निम्ति निम्नलिखित प्रशासनिक प्राविधिक पदहरू बढुवा, आन्तरिक तथा खुल्ला समावेशी प्रतियोगिताद्वारा पदोन्नति तथा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले कर्मचारी नियुक्ति तथा बढुवाको सिफारिस सम्बन्धी विनियम 2083 मङ्सिर 20 गतेसम्मको संशोधन सहित 2081 मा भएको व्यवस्था बमोजिम योग्यता पुगेका नेपाली नागरिकहरूबाट 2081 साल 11 गते 11 महिना 6 गतेदेखि 2081 साल 12 महिना 11 गते रातको 12 बजे भित्र दोबल दस्तुर तिरी 2081 साल 12 18 गतेसम्म राति 12 बजेसम्म चाहिँ फारम भर्न सक्नुहुन्छ। त्रिवि सेवा आयोगको वेबसाइट सम्झिनुहोस्, यो तपाईले अब सिलेबस त्यसपछि त्यस्तै फारम भर्नका लागि काम लाग्छ www.tusc.tu.edu.mp। तर अहिले तत्कालै आजै लोड भएकोले गर्दाखेरि चाहिँ वेबसाइट खुलिरहेको छैन। मैले ट्राई गरेको थिएँ। वेबसाइट खुल्ने बित्तिकै मेरो टेलिग्राम मेरो पेजमा म सिलेबस चाहिँ पोस्ट गरिदिनेछु। नयाँ सिलेबस राख्यो भने अपडेट गर्नेछु। त्यसपछि अनलाइन फारम भर्न पनि अप्ठ्यारो भयो भने कमेन्ट गर्नुहोला, म अनलाइन फारम भर्ने पनि तरिका सिकाइदिन्छु। सजिलो मोबाइल वा ल्यापटप घरमै बसेर आफैले भर्न सक्नुहुन्छ। म्याद नागी यदि कुनै फारम भर्नुभयो भने काम लाग्ने छैन भन्न खोजिएको हो। अब जाउँ कार्यक्षमताको आधारमा बढुवामा, जसमा चाहिँ यी पदहरू रहेका छन् 9वटा। बढुवा हुनका लागि संख्या राम्रै छ। फेरि अर्को पनि पदहरूमा बढुवा छ, आन्तरिक प्रतियोगितामा बढुवा छ, जुन चाहिँ जसले पहिले कार्यरत हुनुहुन्छ उहाँको लागि यो इम्पोर्टेन्स हो। तपाईँको लागि चाहिँ जो पहिलो पटक दिँदै हुनुहुन्छ उहाँको लागि चाहिँ यो खुल्ला प्रतियोगिता जुन छ त्यो चाहिँ काम लाग्ने हो, खुल्ला प्रतियोगिता काम चाहिने हो। जसमा पहिलोमा हेर्नुहुन्छ भने शाखा अधिकृत प्रशासन अधिकृत तृतीय। अब यो नामले नै शाखा अधिकृत भएकोले यदि कोही शाखा अधिकृत वा संस्थानमा सातौं तह छैठौं तहको तयारी गर्दै हुनुहुन्छ भने सिलेबस सिमिलरली 75% हुबहु उस्तै हुन्छ, कम तपाईले चेन्जेस आउँदैन। 75% तपाईको कुराहरू मिल्छ, त्यही शासन व्यवस्थाको बारेमा हुन्छ, त्यही संवैधानिक विकासक्रमहरू हुन्छन् हैन। सो you can try, तपाई ट्राई गर्न सक्नुहुन्छ। त्यस्तै मुख्य सहायक र शाखा अधिकृतमा सिट हेर्नुहुन्छ भने 49वटा रहेको छ। मुख्य सहायकमा चाहिँ 45वटा, यो चाहिँ सुब्बा स्तरका सिलेबस हुन्छन्। यो कार्यालय सहायकमा चाहिँ खरिदार स्तरका 48वटा रहेका छन्। लेखा अधिकृत आर्थिक प्रशासन अधिकृत तृतीय 13वटा, मुख्य लेखा सहायक सहायक प्रथमको 21वटा, लेखा सहायक सहायक द्वितीयको 25वटा, सहायक कानुनी सल्लाहकार यो न्यायसँग सम्बन्धित 2वटा, पुस्तकालय अधिकृत हुन्छ। यो अब डिफ्रेन्टमा अलिकति पुस्तकालय अधिकृतहरू अलिक फरक विज्ञापन हुन्। यसका सिलेबसहरू म बिस्तारै तपाईहरुलाई चाहियो भने कमेन्ट गर्नुहोला, म सिलेबस पनि पोस्ट गर्नेछु, थाहा हुन्छ। त्यस्तै सबैभन्दा धेरै स्टाफ नर्सका लागि 125वटा, प्राविधिक अधिकृतका लागि 5वटा, मुख्य सहायक सूचना प्रविधिमा 15वटा, प्राविधिक सहायक सूचना प्रविधिमा 25वटा, प्राविधिक अधिकृतमा एउटा, मुख्य प्राविधिक सहायक इलेक्ट्रिसिटी प्राविधिक 2वटा, प्राविधिक सहायक इलेक्ट्रिसिटी प्राविधिक सहायक 2वटा। यस्तै सिटहरू राम्रै संख्यामा खुलेका छन् र स्मार्ट जीकेले यी सबैका कक्षाहरू 11 गतेदेखि सुरु गर्नेछ। सिलेबस आइसकेपछि तपाईहरुको सिलेबस अपडेट भई सिलेबसलाई हामीले हेरेर अपडेट गरेर तपाईहरुको कक्षा चाहिँ सुरु स्मार्ट जीकेले चाहिँ यही 11 गतेदेखि गर्नेछ, सन्डेबाट, आइतबार बुझ्नुहोस्, आइतबारबाट तपाईँ यो धेरैवटा पदको कक्षा स्मार्ट जीकेले सञ्चालन गर्ने भएकोले भोलि पर्सिमा सिलेबस आइसकेपछि सम्पर्क गर्नुहोला। स्मार्ट जीकेमा सिलेबसमा पोस्ट गर्ने नै छु। जाउँ अब अर्कोतर्फ विज्ञापनहरूमा। प्राविधिक अधिकृत इन्जिनियरिङ, प्राविधिक अधिकृत तृतीय एउटा सिट, मुख्य प्राविधिक सहायक इन्जिनियरिङ 3वटा सिट, प्राविधिक सहायक इन्जिनियरिङ 7वटा, प्राविधिक अधिकृत जनस्वास्थ्य एउटा, अधिकृत एउटा, मुख्य सहायक पर्फ्युजनिस्ट एउटा, प्राविधिक अधिकृत प्याथोलोजी एउटा, मुख्य सहायक सहायक प्याथोलोजी 11वटा, ल्याब अधिकृत 3वटा, मुख्य प्राविधिक सहायक प्याथोलोजी 13वटा, प्राविधिक सहायक प्रयोगशाला 22वटा, प्राविधिक अधिकृत फार्मेसी 2वटा, मुख्य स्वास्थ्य सहायक फार्मेसी 5वटा, प्राविधिक अधिकृत फिजियोथेरापी एउटा, मुख्य सहायक सहायक फिजियोथेरापी 3वटा, प्राविधिक अधिकृत स्पिच प्याथोलोजी एउटा, मुख्य सहायक सहायक डाइट एन्ड न्युट्रिसन एउटा, प्राविधिक अधिकृत अप्टोमेट्री एउटा, मुख्य स्वास्थ्य सहायक अप्टोमेट्री 2वटा, प्राविधिक अधिकृत एउटा रेडियोलोजी एउटा, मुख्य सहायक रेडियोलोजी 5वटा, मुख्य सहायक इसिजी एउटा, स्वास्थ्य सहायक इसिजी एउटा, प्राविधिक सहायक अक्सिजन प्लान्ट 2वटा, स्वास्थ्य सहायक क्लिनिकल एउटा, प्राविधिक सहायक प्लम्बिङ 6वटा, प्राविधिक सहायक मेकानिकल वेल्डर एउटा, मुख्य प्राविधिक सहायक मेकानिकल 2वटा, प्राविधिक सहायक मेकानिकल 3वटा, प्राविधिक सहायक लिफ्ट एउटा, मुख्य स्वास्थ्य सहायक डेन्टल हाइजेनिस्ट एउटा, प्राविधिक अधिकृत बायोमेडिकल इन्जिनियरिङ 2वटा, मुख्य स्वास्थ्य सहायक बायोमेडिकल इन्जिनियरिङ 2वटा, मुख्य स्वास्थ्य सहायक अडियोमेट्रिक्स एउटा र मुख्य स्वास्थ्य सहायक एनेस्थेसिया 3वटा को सिट रहेको छ। यो विभिन्न पदहरू खुलेका छन्, विभिन्न पदमा छन्। मैले एकपटक रिड आउट गरेको हो, कुनै स्पेलिङ मिस्टेक पनि हुन सक्छ विभिन्न टेक्निकल वर्डहरू भएकोले। र सम्मानित अर्को विज्ञापन सम्बन्धी विशेष सूचना छ जुन सुन्नुपर्ने हो। सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर यति उपर भएको उत्प्रेषण आदेश बमोजिम जारी हुने स्थायी निजामती सेवा ऐनमा समावेशी समूहको हकमा समेत पद संख्या निर्धारण भए बमोजिम हुने गरी हाललाई त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 बमोजिम विज्ञापनको सूचना प्रकाशन गरिएको छ। पछि चाहिँ चेन्जेस भएर अझ यसलाई यसमा हुन सक्ने सबै थप गरेर आउनेछ। एउटा सबसे फरक के हुन्छ भने त्रिभुवन युनिभर्सिटीको अलि महँगो हुन्छ है दस्तुर, त्यही भएर मुटु चाहिँ दरिलो पार्नु होला फारम भर्नुभन्दा पहिला। अधिकृत तृतीयको 2800, मुख्य सहायकको 2000, सहायक द्वितीयको 1500, प्रत्येक थप सेवा समूहको लागि 20% दस्तुर थप गरिनेछ। अनलाइन प्रणाली मार्फत बुझाउनु पर्नेछ। एकपटक बुझाइसकेको दस्तुर फिर्ता हुने छैन। पहिला क्लियर भएर मात्र फारम भर्नु होला। र 20% भनेको जति रकम छ, जस्तै सहायक प्रथमको 2000 छ भने 400 रुपियाँ तपाईँको समावेशीको लागि भर्नुपर्ने हुन्छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव सम्बन्धी विस्तृत विवरण आयोगको वेबसाइट तथा कर्मचारी नियुक्ति तथा बढुवाको सिफारिस सम्बन्धी विनिमय 2073 जुन संशोधन सहित 2081 को होबाट जारी जानकारी लिन सकिनेछ। उल्लेखित विज्ञापनमा भुलवश कुनै त्रुटि हुन गएमा सच्याई सबै अधिकार त्रिभुवन सेवा आयोगसँग सुनिश्चित हुनेछ भनेर भनिएको छ। यो राम्रो विज्ञापन छ। यसमा तपाईँ यदि फारम भर्न चाहनुहुन्छ भने अन्य स्मार्ट जीकेलाई फलो गर्नुहोला। म वेबसाइट अहिले चलिरहेको छैन, आज विज्ञापन भयो र 8:41 बजेको समय छ बिहानको। अहिले वेबसाइट राम्ररी नचलेको अवस्था छ। वेबसाइट चल्ने बित्तिकै म तपाईँहरूलाई सिलेबस बारेमा पनि जानकारी अपडेट गराउने नै छु। टियुमा काम गर्नु भनेको एउटा तपाईँ आफैमा पनि राम्रो ठाउँ हो र देशको सबैभन्दा ठुलो र विश्वमा पनि धेरै विद्यार्थी पढाउने युनिभर्सिटीको रूपमा पनि त्रिभुवन विश्वविद्यालय चिनिन्छ। यसमा काम गर्न इच्छुक हुनुहुन्छ र भोलि गएर म त्रिभुवन विश्वविद्यालयमा सर्भ गर्छु, त्रिभुवन विश्वविद्यालयमा काम गर्छु। यो जुन त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक हस्पिटल होस् या आङ्गिक कलेज होस्, त्यहाँ बसेर म काम गर्न सोचिरहनु भएको छ भने यही विज्ञापनमा तपाईले फारम भर्नुपर्ने हुन्छ। यसका लागि म फेरि एकचोटि अन्तिममा फारम भर्ने अन्तिम मिति चैत 11 गते र दोबल दस्तुरमा चैत 18 गतेसम्म हुनेछ। तपाई यदि सोच्दै हुनुहुन्छ यसको परीक्षा कहिले होला त भनेर मनमा लागिरहेको होला भने साउनभन्दा पहिला हुँदैन। सो तपाईसँग 4-5 महिनाको समय छ। कक्षाहरू स्मार्ट जीकेले कुन कुन गराउनेछन् त्यसको एड सार्वजनिक गर्ने नै छ। यति भन्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।